गुरु गणेश, गुरु गणेश, हरे राम जय गुरु गणेश।
राम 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 कण्ठ खुलाइदेऊ।
हाम्रो पनि कण्ठ खुलाइदे, कण्ठ खुलाइदे, हरे राम कण्ठ खुलाइदे।
हे राम हे राम हे राम, भगवानको लीला विचित्रको छ। एकैछिनमा हँसाउनुहुन्छ, एकैछिनमा रुवाउनुहुन्छ। अनि भगवानले आँटेपछि जे पनि हुनेछ। हामी सबै भर्नी भर्नी सबै कुरा गर्ने कुनै परमात्मा भगवान नारायण हुन्, उनकै भर परेर हामी चराचर पृथ्वीमा रहेका सारा प्राणीहरू नारायण राम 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 उनकै भरमा।
उनकै भरमा, हरे राम उनकै भरमा।
हे राम हे राम हे राम, चारै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर फेरि हावाले छर्छ एक गुठी खरानी। नारायण राम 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 जानै पर्ने छ।
पर्ने
हे राम हे राम, बाँचुन्जेल दानपुण्य गर्ने, हाँसी खुसी हुने, कसैले कसैलाई रिस नगर्ने, घमण्ड कसैले नगर्ने। यो संसार मेरो होइन, मेरो कुनै दरबार छैन, जानी त आखिरी घाटैमा हो। जत्रो घर भए पनि छोडेरै जानुपर्छ, परिवार पनि छोडेर जानुपर्छ।
2082 साल पुस महिनाको 21 गते, आज 21 गते आज सोमबार।
सुना चाँदी जति छ सबै हाम्रो होइन, के हुन्जेल हाम्रो हो।
यो हाम्रो गीत गुरु गणेश हैँजडी
भएपछि कस्तो हो कस्तो हो। नारायण ए बाबु पत्तै हुँदैन।
हुँदैन।
खुसी भएर बाँचौँ, हाँसेर बसौँ, सबैसँग मित्रता गरौँ, सबैसँग हाँसी खेली गरौँ। यसरी नै भगवान्को पाउमा परौँ। अब हामीले कमाउनु छैन, जमाउनु छैन। अब हामी त शुद्ध भगवान्को पाउमा परेर भगवान् हामीलाई अहिलेसम्म के के कुकर्म गरियो, हामीलाई त्यो पापबाट नारायण राम मुक्ति गराइदेऊ।
हाम्रो पनि मुक्ति गराइदे, मुक्ति गराइदे, हरे राम मुक्ति गराइदे।
अब मैले हिजो भन्दै गएको धर्मराज युधिष्ठिरको जन्म त धर्मराज आएर कुन्तीलाई छोरो दिनुभयो। अब धर्मराजको जन्म भएपछि कुरु वंशमा सबभन्दा जेठो जन्मेको धर्मराज युधिष्ठिर। अब उता त्यो कुरो थाहा पाएपछि गान्धारीलाई साह्रै नै झैलो हुन थाल्यो। नारायण राम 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 राम, अब कसो गर्ने हो?
अब कसो गर्ने?
धर्मराज युधिष्ठिर जन्मेपछि अब भन्न लागे कि अब मेरो मैया कुन्ती तिमीले छोरो एउटा त जन्मायो, एउटा छोरो के छोरो, एउटा आँखो के आँखो, अब छोरो त्यसलाई सबैले हेप्ने छन्, दुनियाँले हेप्ने छन्, दुनियाँले यसलाई मान्ने छैनन्। त्यसैले त्यो छोरालाई एउटा अर्को छोरो पनि चाहियो। अब तिमीले अर्को छोरो पनि माग गर ए मैया कुन्ती रानी भनेर आफ्नी रानी कुन्तीलाई पाण्डुले भनेपछि अब मैले फेरि अब अभिषेक बसेर कुटीमा पुरा भगवानको तपस्या गर्छु भनेर वायु भगवानको नारायण गरिन तपस्या।
रहेर गरिन् तपस्या।
नारायण हेराम हेराम, अब वायु भगवानले आज मलाई कुन्तीले बोलाइन्, मलाई किन हो खुसी हुनुभयो, मलाई एक्कासी बोलाउँदा अब कुन्ती भएको ठाउँमा जान्छु भनेर नारायण राम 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 गए हर।
गए हर।
मलाई सम्झ्यौ नारायण, कारण के थियो?
भन भन कारण